ल मैले चाहिँ यिनलाई रानीमहल लिएर आउने सपना थियो, भर्खरै लिएर आइसकेको छु। यता फर्क त अहिले चाहिँ रातिको 11 11:30 जति भयो। भर्खरै उठेर हामी चाहिँ यहाँ घरको एकदम सक भयौँ कि, किन भन्ने न उयो म यहाँ सुत्छु नि त, यहाँ सुतेँ। अनि त्यो झ्यालमा चाहिँ के भयो भन्दा चाहिँ हो यहाँनिरबाट चाहिँ पुरै के पुरै नङले पोतर्छ नि त, त्यो वाला भयो कि पुरै यस्तो वाला भयो। म यस्तो डराएँ होइन, अनि त्यहाँ मम्मीलाई चिच्याएँ, म डर लाग्छ यस्तो भूत प्रेत भनेपछि लास्टै डर लाग्छ। अब तपाईँहरूलाई विश्वास छ छैन होइन, तर मलाई चाहिँ धेरै भोगिरहेको मैले चाहिँ। So hey guys, welcome back to my channel. Just आजको भिडियोमा पनि तपाईँलाई स्वागत गर्न चाहेँ। र आज चाहिँ फेरि पनि हामी फेरि पनि कुनै ठाउँ राइड जाँदैछौँ। यो ढुङ्गा हटाउनु पऱ्यो क्या, निकाल्दा यस्तो गाह्रो हुन्छ यहाँ। त्यही त भर्खर बिहान बिहानै धोएर च्याट्ट बनाएर राखेको छु यहाँ चाहिँ मैले यसको बाइक। अनि जे होस् दामी नै देखिरहेछ निलो कलरमा होइन, एकदम त्यो गाडा त चमचमा चमचम किलो आएको छ। त्यही त अब खानासाना खाएर रेडी भएर टक्क लाएर हेर्नु ए भएर अनि जस्ट यहाँ चाहिँ अब म निक्लिनु लागिसक्यो। उहाँ चाहिँ थुप्रैजना आज चाहिँ कतिजना जाँदै हुनुहुन्छ। त्यही हो। ल अब यहाँ चाहिँ नभनौँ घरमा चाहिँ कहाँ जाने हो भनेर खासमा अब आमा ल म लागेँ है, बुटोल जाने हो क्या है। ल अब त्यही त अब यहाँबाट लाग्छु के अरे, अनि त्यसपछि उता घर भेटौँला के कस्तो हुन्छ है त। हेलमेट अब यो हेलमेट पनि यसो साट्ने हो, बुटोलतिर कता छ अरे कि हेलमेट साटेर अर्को हेलमेट ल्याउनु पाइन्छ। त्यो ठाउँमा म खोजिरहेको, अब त्यसमा चाहिँ गएर यसो साटेर अलिक डटको हुन्छ नि हेलमेट, त्यो चाहिँ म किन्ने सोच गरिरहेको। अब बिस्तारै हेरौँ, अहिले त नै फिलहाल एक दुई हप्तापछि। ल यता चाहिँ तिनवटा बोतल सर्ट लाएर हालिदिनुहोस् त सर। जाने त खस् नि,
अरूको कमाइ अरूको कमाइ होइन।
घ्वाप्पै गराउने हो क्या। त्यहाँ बाइकमा पनि दुईवटा सर्ट लाएर त्यहाँ दुईवटा, यहाँ चाहिँ तिनवटा। तेल हालिसकेपछि थोपा थोपा छु है, थोपा थोपा यति यहाँ थोपाले पनि कहाँ पुगिन्छ हामी। भयो यार, त्यो त बोतलकै भित्र झर।
ए ढक्कन कहाँ राख्दैछु यो दिने होला नि।
यहाँ
ल त खाना त आफै।
हाल्दै ए ए ए
ओहो माछा जो त्यहाँ गयो दुई थोपा।
होइन, त्यो त जान्छ नि त अलिअलि त। त्यही त अब ल यहाँ चाहिँ हामीले तेल सेल हाल्यो तिनवटा, अनि त्यसपछि त्यहाँ गएर सकेपछि रानीमहल हाम्रो चाहिँ खास प्लान बनेको। ल थोरै माथि भए पनि आयो। यसको फेरि टङ्की चाहिँ ठुलो छ क्या, त्यही भएर झ्याउ लाग्छ, देखिँदै देखिन्न कि तेल कहाँ छ के छ,
1 लिटर हिजो 1 लिटर हालेको थिएँ, त्यहाँ हालेको जस्तो भयो होला होइन।
देखिँदै देखिन्न। ल दादाको पनि भइसक्यो त्यहाँ हालौँ। अब यहाँबाट चाहिँ अब लाग्छौँ हामी रानीमहलतर्फ। रानीमहल यता हामी तल्लो बाटो जाने हो, हिजो भनेको थिएँ नि त मैले, दिनुभयो त त्यो सबै दिने हो।
ए बोतल यो पनि दिनुपर्छ।
ल यता भाउजू हुनुहुन्छ, दाई, अनि ए यिनीहरू त भाइहरू, ए भाइ होइन एउटा दाइ हो, ए दुइटै दाइ हो, सबै तिनटै दाइ। उमेरले त तिनटै, उहाँ त ठुलो दाइ, यिनीहरू चाहिँ सानो साना फुच्चे हुन् कि, अब दाइ भन्नै पर्छ के अरे नि त।
हाम्रो कान्छो के नानीसित भएछ।
होइन नानीसँग होइन, नानीसँगको यो हो के, मभन्दा 2-3 महिनाले जेठो हो के दादा।
म हो नानी।
हामीले तेल सेल हालेर पनि यो के भन्ने छेर्लुङ भन्ने गाउँमा आइसकेका छौँ। अब ऊ दाईहरू चाहिँ अगाडि हुनुहुन्छ। ओहो यहाँ त पुरै अब ध्वस्तै ओह्रालै ओह्रालो छ क्या। यहाँबाट चाहिँ पुरै अब यो रानीमहलको बाटो त म हिँडेर पनि आएको, बाइकमा आएको, बाइकमा चाहिँ फर्स्ट टाइम आएँ र स्कुटीमा चाहिँ म धेरैचोटि आएको कि यहाँ चाहिँ मलाई याद छ नि त। ड्राइभर चाहिँ अगाडि गइसक्नु भएको। यहाँबाट तपाईँको यहाँबाट अब सिधै सम्म हान्ने हो नि त, यत्रो यत्रो घुम्दै यत्रोमाबाट त्यहाँबाट ऊ त्यहाँ छ रानीमहल। हजुर
लाग्दैन लाग्दैन।
अनि पाइन्छ, कहाँ लाग्ने ल। ए उता चाहिँ तिनजना, मैले अहिलेसम्म हालिरहेको थिएँ। यो तल चाहिँ खेत्रा खेत्रा खेत्राको आवाज आयो कि के को आवाज आयो के को, ए यो होला क्या सायद होइन, यो ठोकिएर पनि होला के। अच्छा टायर त छुन नमिल्ने भयो यार। आम्बो ल ल बाई बाई। ल अब चाहिँ हामी दुईजना, यिनी चाहिँ यता साइडबाट देखाऊँ न, यता साइडबाट के। अच्छा ल मैले चाहिँ यिनलाई रानीमहल लिएर आउने सपना थियो, भर्खरै लिएर आइसकेको छु। यता फर्क त।
हाँसो लाग्यो यार मलाई, तर झुक्किनु पनि झुक्किन्छु होला म चाहिँ है। ए सबैजना झुक्किन्छ पछाडिबाट हेरेर चाहिँ कस्तो हाँसो लाग्यो क्या। ल त्यही त अब त्यही हो, ल जाऊँ हामी पनि है।
चोइस चोइस ए ए ए
ए पोखे यार,
तातो रहेछ गाई।
त्यो नुन हाले भए हुन्थ्यो क्या, त्यो बिरे नुन हुन्छ नि।
हालेको
हाले
हाले हाल मेरो गोर्खा चिल्लोमा परेन।
सो त्यही त अब हामी चाहिँ भित्र गएर पनि घुमेर आइसक्यौँ। अब देखाएन, अब कति देखाउने त नि, अनि साला भित्रै गएको होइन, कतिचोटि आइसक्यो। यहाँ त मेरो त डिनर हग्दा मुद्दा सबै यहीँ आउने चाहिँ ठाउँ छ भने त यो त। अनि त्यही भएर हजुर
यो त यो उस जस्तो के डेटिङ पोइन्ट।
बिहा गरेको 10 वर्ष भयो, दाइ लिएर मैले यसरी फोटो खिचेको पहिलोचोटि हो,
पहिलोचोटि 10 वर्षमा पहिलोचोटि भनेपछि त बहुत यो त अनएक्सपेक्ट कुरा भयो त, नसोचेकै कुरा भयो।
पहिलोचोटि हो।
दाइलाई खुसी लाग्यो होला आज त फोटो खिच्दा पाउँदाखेरि।
दाइलाई भन्दा नि भाउजूलाई।
ए अँ
आज कति स्टोरी जाने नि दाइ भाउजूको हो नि। त्यही त अब जाने त होला नि, अब बतास डाँडातिरबाट जाने कि दाइ?
अब जान्छ होला नि, बतासेतिर जाऊँ न त।
ओके पुलिस राम्रो होला, होला राम्रै भन्छु।
बाटो कस्तो यस्तै राम्रो होला नि अहिले राम्रो उकालो हो।
उकालो।
ए
कहाँ त्यसो भएन अब मासतिर मासतिर अब कहाँ बेसार
ऊ त्यहाँ ऊ त सुपा छिन् क्या।
यहाँ यो बेसार हो
भाँच त त्यहाँ देखिएपछि हो मलाई नि त्यसले त
होइन, यो त कहाँ अदुवा
भाँचेर हेर्न।
यो चाहिँ हो। ल यो चाहिँ यहाँ राखिदिन्छु।
त्यहाँ राख्ने है सिरानी मुनि राख्ने।
अब त्यो अब उता लैसक्यो, अब यसलाई
झुटो हाल्छ।
के अन्त नि। ल अब त्यही त अब रानीमलबाट आएर पनि जस्ट बसेर खानासाना खाएर सुत्न लागेको थिएँ। अहिले चाहिँ रातिको 11 11:30 जति भयो। भर्खरै उठेर हामी चाहिँ यहाँ घरको एकदम सक भयौँ कि, किन भन्ने न सुतिरहेको थिएँ भर्खरै भिडियो एडिटिङहरू गर्दै थिएँ। अनि तपाईँको उयो म यहाँ सुत्छु नि त, यहाँ सुतेँ। अनि त्यो झ्यालमा चाहिँ के भयो भन्दा चाहिँ हो यहाँनिरबाट चाहिँ पुरै के पुरै नङले कोतर्छ नि त, त्यो वाला भयो कि पुरै यस्तो वाला भयो। म यस्तो डराएँ होइन। अनि त्यो मम्मीलाई चिच्यायो, मम्मी उठ्नु हजुर झनै डराउने कुरा होइन, झनै डर लाग्यो। अनि त्यहाँबाट खतराङ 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 घर हो, म त एकछिन सुनिरहेँ माया कसम, मेरो त त्यो हावा होसै उडिरहेको के। अनि त्यसपछि त्यो भयो, त्यहाँबाट मम्मीलाई चिच्यायो, कस्तो मलाई डर लाग्छ यस्तो भूत प्रेत भनेपछि लास्टै डर लाग्छ। अब तपाईँहरूलाई विश्वास छ छैन होइन, तर मलाई चाहिँ धेरै भोगिरहेको मैले चाहिँ। त्यो पनि लिएरै सुत्नु पऱ्यो अरे, त भएन यार मलाई त के हो भनेर म त लिएरै सुत्छु यार, कस्तो डराउनु दिएको त। अनि त्यो तपाईँहरूलाई पऱ्यो भए तपाईँहरूलाई थाहा हुन्थ्यो होला। अब ठिक छ, अब यत्तिकै लिएर बसिदिन्छु म चाहिँ। अब चाहिँ कोही माइकालाल आयो भने यहाँ चाहिँ अब मैले जानेको के, त्यही त अब त्यस्तो भयो। अनि लास्टै डर लाग्यो मलाई चाहिँ होइन, यो पुरै क्यात्राङ कुत्रुङ क्यात्राङ कुत्रुङ भएको के लास्ट भएको। त्यही त अब चाहिँ म चाहिँ अब सुत्न लागेको। अनि सबैजनाको हे भैरम बाबा, हे विश्वकर्मा बाबा, सबैजनाको रक्षा गरिदिनु होला। त्यही नै हो, अरू त के नै भन्नु छ र। अनि माया सपोर्ट देखाइदिनु होला भन्दै आजको लागि म बिदा हुन चाहेँ। Thanks for watching my video. आफ्नो ख्याल गर्नुहोला, स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला है त।